जनकपुरमा प्रधानमन्त्री देउवा र मन्त्री यादवको पुतला दहन। कतार विश्वकप 2022 बिक्री खुलेको 24 घण्टामै 12 लाख टिकट माग। मुलुकभर थप 6462 जनामा कोरोना पुष्टि, थप 4 संक्रमितको मृत्यु। रेणु यादवलाई हटाउन माग गर्दै युवा संघको जुलुस, पुत्ला जलाइयो। वैशाखमा एसईई र कक्षा 12 को परीक्षा जेठमा। कञ्चनपुरमा कोरोना बढेपछि भारत आवजात गर्न रोक। सरकारले मुलुकलाई गहिरो सङ्कटतिर धकेल्यो, ओलीको भनाई। त्रिवीका सबै क्याम्पसमा 11 गतेदेखि अनलाइन कक्षा, अनलाइनबाटै परीक्षा गर्न कार्यविधि बन्ने। कोरोना बढेपछि जीओपीडी र नियमित शल्यक्रिया बन्द। कोरोनाका कारण राष्ट्रिय महिला लिग स्थगित। ओलीले मागे 24 लाख खोपको हिसाब। सरकार सबैतिरबाट असफल भएको टिप्पणी। विद्यार्थीबाट अतिरिक्त शुल्क लिने सिनामङ्गलसहित काठमाडौँ मेडिकल कलेजमा तालाबन्दी। नेपालमा थप 28,000 नयाँ भेरिएन्टमा ओमिक्रोन पुष्टि। भिजिट भिसामा खाडी मुलुक जान नपाउने निर्णयमा गृहको संशोधन। ललितपुर महानगरमा 5 दिनका लागि अत्यावश्यक बाहेकका सबै सेवा ठप्प। अमेरिकाले युक्रेनलाई हातहतियारसहित 90 टन सामग्री पठायो। टेलिकमको तार चोरी गर्ने गिरोहका 5 जना पक्राउ। खोप कार्ड हराए के गर्ने? एमालेलाई सरकारको जवाफ। ओली सरकार असफल भएरै नयाँ सरकार बनेको हो। नेपालमा 88% ओमिक्रोन भेरिएन्ट। काठमाडौँ प्रहरीद्वारा सप्ताहव्यापी निशुल्क मास्क वितरण अभियान। चाबिल र मित्रनगरमा आकाशे पुलको बन्ने मेयर शाक्यले गरे शिलान्यास। जुनसुकै बेलामा निर्वाचन भए पनि सामना गर्न तयार छौँ, ओलीको भनाई। क्रिप्टोकरेन्सी कारोबार नगर्न राष्ट्र ब्याङ्कको चेतावनी लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र ताजा ताजा खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। त्यसै गरी हाम्रो समाचारलाई यति बेला कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा ओमिक्रोनको प्रसङ्ग। नेपालमा 88% ओमिक्रोन भेरिएन्ट पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा यस दिन पोजिटिभ आएका नमुनाको परीक्षण गर्दा 88% ओमिक्रोन भेरिएन्ट पुष्टि भएको हो। 32वटा नमुनामा 28मा ओमिक्रोन र बाँकी 4मा डेल्टा भेरिएन्ट छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले ओमिक्रोनले डेल्टा भेरिएन्टलाई प्रतिस्थापन गरेको बताएको छ। त्यसै गरी अब धम्की काण्डको प्रसङ्ग। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवलाई बर्खास्त गर्न मागसहित नेकपा एमाले निकट युवा संघ नेपालले मधेस प्रदेशका विभिन्न जिल्लामा प्रदर्शन गरेको छ। रौतहटको गौरमा दोस्रो नरसंहार मचाउने सार्वजनिक अभिव्यक्ति दिएकी जनता समाजवादी पार्टीकी कार्यकारिणी सदस्य यादवको चर्को आलोचना भइरहेका बेला पदबाट हटाउन मागसहित युवा संघ सडकमा निस्किएको हो। युवा संघले आइतबार मधेस प्रदेशको राजधानी जनकपुर, रौतहटको गौरसहितका जिल्लामा प्रदर्शन गरेको हो। युवा संघले जनकपुर धाममा आयोजित विरोध प्रदर्शनका क्रममा मन्त्री यादवको पुतला पनि जलाएका छन्। त्यसै गरी अब आवतजावतमा रोक भएको प्रसङ्ग। कञ्चनपुरमा कोरोना संक्रमणको तेस्रो लहर बढ्दै गएपछि भारत आवतजावत गर्न अनिश्चितकालीन रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले भारत ओहोरदोहोर गर्दा संक्रमण फैलिन सक्ने जोखिमलाई मध्यनजर गर्दै आइतबार राति 12 बजेदेखि भारतमा आवतजावत गर्न रोक लगाउने निर्णय गरेको हो। अत्यावश्यक सेवा बाहेकका सीमानाकामा भारततर्फ हुने आवतजावत रोक्ने निर्णय गरेका छौँ, प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले भने। अत्यावश्यक कामले जानै पर्ने भए कागजात र खोप लगाएको कार्ड देखाएर जान सक्छन्। कञ्चनपुरको गड्डाचौकी नाका भएर दैनिक हजारौं मानिस किनमेल गर्न भारतीय सहर बनवासा पुग्ने गरेका छन्। आइतबार बसेको जिल्ला कोभिड व्यवस्थापन समितिको बैठकले 9वटै पालिकामा कोरोना सम्बन्धी जनचेतनामूलक कार्यक्रम र मास्क अभियान सञ्चालन गर्ने निर्णय पनि गरेको छ। त्यसै गरी अब कोरोना अपडेट। नेपालमा पछिल्लो 24 घण्टामा थप 6462 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशभर गरिएको 13,377 PCR परीक्षणका क्रममा 5,598 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 4,060 एन्टिजेन परीक्षणका क्रममा 864 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,655 जनाको कोरोनाका कारण मृत्यु भएको छ। थप 1,416 संक्रमित निको हुँदा हालसम्म नेपालमा 21,649 संक्रमितहरू निको भइसकेका छन्। दर्शकवृन्द, नेपालमा पुनः ओमिक्रोन संक्रमित हुनेको संख्या दिन प्रतिदिन बढिरहेको छ। यस्तो बेलामा लकडाउन सम्बन्धी कस्तो योजना बनाउनु सरकारले बेटर हुन्छ? तपाईको उल्लेखनीय विचार कमेन्ट गर्नुहोला। त्यसैगरी अब कलेजमा तालाबन्दी भएको प्रसङ्ग, विभिन्न विद्यार्थी संगठनहरूले विद्यार्थीबाट अतिरिक्त शुल्क असुल्दै आएको भन्दै सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा तालाबन्दी गरेका छन्। आइतबार नेपाल विद्यार्थी संघ, अखिल क्रान्तिकारी एकीकृत समाजवादी निकट अनेरा सोभियो लगायतका विद्यार्थीले संगठनको संयुक्त रूपमा कलेज प्रशासनमा तालाबन्दी गरेका हुन्। अतिरिक्त प्रतिनिधि सामु तोकेभन्दा बढी शुल्क नलिने र सहमति गरे पनि कलेज भने अतिरिक्त शुल्क असुल्दै आएको आरोप विद्यार्थी संगठनको छ। तालाबन्दीका क्रममा विद्यार्थीहरूले कलेजमा तोडफोड समेत गरेका छन्। तालाबन्दीपछि आयोजित विरोध सभामा अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहले मेडिकल शिक्षामा भइरहेको लुटतन्त्रको सदैव विरोध गरिने पनि बताएकी छन्। त्यसैगरी चोर पक्राउ भएको प्रसङ्ग, महानगरीय प्रहरी परिसर काठमाडौँले टेलिकमको तार चोरी गर्ने गिरोहका 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बुङ्गल नगरपालिका 7 घर भई गैरीधार स्थित डेरा गरी बस्ने 23 वर्षीय प्रेमबहादुर बोहरा, घोडाघोडी नगरपालिका घर भई सुकेधारा स्थित डेरा गरी बस्ने 25 वर्षीय नमेश बुढा, सिरान्चोक गाउँपालिका 2 गोर्खा घर भई सुकेधारा स्थित डेरा गरी बस्ने 18 वर्षीय राजन खले, टिकापुर नगरपालिका 1 घर भई बानेश्वर बस्ने 24 वर्षीय गोविन्द साउद र बनेपा नगरपालिका 12 काभ्रे घर भई काठमाडौँको नयाँ बजार बस्दै आएका 30 वर्षीय प्रवीण कार्की रहेका छन्। त्यसैगरी अब पुतला दहनको प्रसङ्ग, नेकपा एमालेको भातृ संगठन युवा संघ नेपाल मधेस प्रदेश कमिटिले स्थानीय निर्वाचन र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवको बर्खास्तको माग गर्दै जनकपुरमा प्रधानमन्त्री शेरबहादुर देउवा र मन्त्री यादवको पुतला दहन गरेको छ। स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न संघीय सरकारले ढिलाइ गरेको र मन्त्रीले मर्यादा विपरीत हिंसात्मक अभिव्यक्ति दिए पनि सरकारले बर्खास्त नगरेको भन्दै युवा संघले आइतबार प्रधानमन्त्री देउवा र मन्त्री यादवको पुतला दहन गरेको हो। संघका नेताहरूले स्थानीय रेलवे स्टेशनलाई र्याली निकाल्दै भानुचोक, शिवचोक हुँदै जनकचोक पुगेर कोण सभामा परिणत गरेका थिए, जहाँ उनीहरू दुवै नेताको पुतला दहन गरेका थिए। र्यालीमा सहभागी युवाहरूले स्थानीय तहको चुनावको मिति तत्काल घोषणा गर्न र मन्त्री यादवमाथि कारबाही माग गर्दै नाराबाजी गरेका थिए। दर्शकवृन्द, यस विषयमा तपाईको धारणा के छ? कृपया कमेन्ट बक्समा आफ्नो धारणा प्रस्तुत गर्नुहोला। त्यसैगरी अब अर्को प्रसङ्ग, चितवनको भरतपुरमा बन्दै गरेको 6 लेन सडकको नालीमा खसेर एउटा गैंडा मरेको छ। आइतबार भरतपुर महानगरपालिका 9 गोन्द्राङ स्थित पूर्व पश्चिम राजमार्गको सडक खण्डमा गैंडा मृत फेला परेको हो। सडकको छेउमा निर्माण हुँदै गरेको नालीमा लडेको गैंडा देखेपछि स्थानीयले राष्ट्रिय निकुञ्जलाई खबर गरेका थिए। त्यसैगरी अब केपी ओलीको प्रसङ्ग, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जुनसुकै बेलामा निर्वाचन भए पनि आफूहरू तयार भएको बताएका छन्। पार्टी गत वर्षदेखि नै ताजा जनादेशको पक्षमा उभिएको र आज पनि हामी यो मान्यतामा अडिग छौँ। हामी जुनसुकै बेला भए पनि निर्वाचनको सामना गर्न तयार छौँ। स्थानीय तह निर्वाचन भने पर धकेल्ने सत्ता गठबन्धनको प्रयास स्वीकार्य नहुने बताएका छन्। सङ्घीय चुनाव छिटो गर्ने बहानामा स्थानीय तहको निर्वाचन पर धकेल्न नपाइने ओलीको भनाइरहेको छ। त्यसैगरी अब अर्को समाचार, यही माघ 15 गतेदेखि सुरु हुने भनिएको राष्ट्रिय महिला फुटबल स्थगित भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आइतबार एक सूचना जारी गर्दै महिला लिग स्थगित भएको जनाएको हो। एन्फाले यसअघि कार्यकारी समितिको बैठकबाट महिला राष्ट्रिय लिग उपयुक्त स्थानमा माघ 15 गतेबाट सुरु गर्ने निर्णय गरेको थियो। तर कोभिड-19 को कारण अर्को सूचना जारी नभएसम्मका लागि लिग स्थगित गरिने एन्फाले जनाएको छ। एन्फाको आयोजनामा मिति 2078 माघ 15 गतेदेखि सञ्चालन हुने भनिएको राष्ट्रिय महिला लिग 2078 का खेलहरू कोभिड-19 महामारीका कारण अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गरिएको जानकारी गराइन्छ। एन्फाले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को प्रसङ्ग, प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विज्ञप्ति मार्फत सरकारको आलोचनाप्रति सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जवाब फर्काएका छन्। आइतबार बालुवाटारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता कार्कीले वर्तमान सरकार सम्पूर्ण रूपले असफल भएको ओलीको आरोपप्रति जवाफ दिएका हुन्। उहाँले 3 वर्षमा देशलाई कस्तो स्थितिमा धकेल्नु भएको थियो त्यसको समीक्षा आगामी निर्वाचनमा हुनेछ। उहाँले सरकार असफल भएर नै नयाँ सरकार बनेको पनि टिप्पणी गर्नुभयो। कार्कीले भने समसामयिक राजनीतिक घटनाक्रमबारे विज्ञप्ति जारी गर्दै ओलीले सरकारले अर्थतन्त्रको आँकडा लुकाएर आर्थिक अवस्थाको ढाकछोप गरेको, राज्यका तीनवटै निकायलाई पङ्गु बनाएर मुलुकलाई असफलतातर्फ धकेलेको विदेशीप्रति सरकार कम्फर्टेबल बन्दै गइरहेको आरोप समेत लगाएका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान गठबन्धन सरकार पुरै असफल भइसकेको बताएका छन्। कोरोना महामारीको तेस्रो लहर फैलिसकेका बेला सरकार गैर जिम्मेवार भएको समेत उनले आरोप लगाएका छन्। आइतबार एक वक्तव्य निकाल्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले सरकार सबै कोणबाट असफल भइसकेको बताएका हुन्। यसकारण नागरिकहरूमा सचेत सरकारप्रति निराशा र आक्रोश बढिरहेको उनको भनाइ छ। अहिले अर्थतन्त्रका हरेक सूचक समेत नकारात्मक बनेको ओलीको टिप्पणी छ। कोरोनाको नयाँ लहरले जनजीवन आक्रान्त बन्दा पनि सरकार गैर जिम्मेवार बनेको र उल्टै जनताका लागि ल्याइएको खोप हराएको समेत बताएका छन्। त्यसैगरी अब क्रिप्टो करेन्सीको प्रसङ्ग। क्रिप्टो करेन्सी हाइपर फन्ड जस्ता भर्चुअल करेन्सीको कारोबार गरेको पाइए कडा कारबाही गर्ने नेपाल राष्ट्र ब्याङ्कले चेतावनी दिएको छ। पछिल्लो समय उच्च प्रतिफलको लोभमा यस्तो कारोबार हुने गरेको भन्दै राष्ट्र ब्याङ्कले जहाँसुकै बसेर पनि यस्तो कारोबार गर्न नपाइने बताएको छ। आइतबार राष्ट्र ब्याङ्कको विदेशी विनिमय विभागले सूचना जारी गर्दै नेपाली वा नेपालमा बस्ने विदेशी नागरिक साथै विदेशमा बस्ने नेपालीहरूले पनि यस्तो कारोबार गर्न नपाउने उल्लेख गरेको छ। पछिल्लो समय विदेशमा बस्ने नेपालीहरूले हाइपर फन्डमा छोटो समयमा नै धेरै मुनाफा कमाउन सकिने भन्दै लगानी गर्ने गरेका छन्। विदेशमा रहेका नेपालीहरूले नेपालमा रहेका आफन्तहरूलाई समेत यस्तो कारोबारमा संलग्न गराउने गरेका छन्। यसबारे व्यापक गुनासो आएको भन्दै राष्ट्र ब्याङ्कले यस्तो कारोबार नगर्न र गरेको पाइए कानुन अनुसार कारबाही हुने पनि बताएको हो। त्यसैगरी अब आकाशे पुलको प्रसङ्ग। चाहबिल चोक र मित्र पार्कमा आकाशे पुल बन्ने भएको छ। काठमाडौँ महानगरपालिकाको भ्याट बाहेक रु 1,30,42,578 लागतमा बन्न लागेको उक्त पुलको आज महानगर प्रमुख विद्यासुन्दर शाक्यले शिलान्यास गर्नुभयो। कार्यक्रममा महानगरपालिका प्रमुख शाक्यले आकाशे पुल निर्माणसँगै चाहबिल र मित्र पार्क क्षेत्रमा हुने ट्राफिक जाममा कमी आउने पनि बताउनुभयो। स्थानीय बासिन्दाको माग अनुसार नै पुल शिलान्यास गरेका छौँ। स्थानीयको साथ र सहयोग तोकिएको समयभन्दा अगावै पुल निर्माण गरिसक्छौँ, उहाँले भन्नुभयो। चाहबिल चोकको दक्षिणतर्फ बनाइएको पुलले ट्राफिक जाममा सहज बनाइएकाले उत्तरतर्फको भागमा पनि पुल निर्माण गर्न लागि उनको भनाइरहेको छ। त्यसैगरी अब एसईईको प्रसङ्ग। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई आगामी वैशाखमा गर्ने तयारी सुरु गरेको छ। बोर्डले वैशाखमा एसईई परिक्षा सञ्चालन गर्ने र सो परीक्षा सम्पन्न गरेर जेठमा कक्षा 12 को परीक्षा सञ्चालन गर्ने तयारी गरेको हो। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले एसईई वैशाखमा र कक्षा 12 को परीक्षा जेठमा सञ्चालन गर्ने बोर्डले निर्णय तयारी सुरु गरेको परीक्षाको तयारीमा रहन सबै विद्यार्थीलाई आग्रह समेत गरिएको छ। विद्यार्थीको पढाइलाई पुर्याउन चैतसम्म कक्षा सञ्चालन गर्ने र वैशाखमा परीक्षा गर्ने तयारी गरिएको बताइएको छ। परीक्षा तालिका भने बोर्डले केही दिनपछि सार्वजनिक गर्ने तयारी गरेको बताइएको छ। त्यसैगरी अब विश्वकप फुटबलको प्रसङ्ग। कतारमा आयोजना हुन लागेको फिफा विश्वकप 2020को टिकट बिक्री सुरु भएसँगै विश्वभर ठूलो माग बढेको छ। प्रारम्भिक बिक्री अवधिको पहिलो 24 घण्टामा विश्वभरका प्रशंसकहरूले ठूलो संख्यामा टिकट माग गरेका थिए। 12 लाख टिकट माग भएको छ। 32 राष्ट्रको सहभागिता हुने उक्त खेलमा करिब 12 लाख खेल प्रेमी भित्र्याउने कतारको लक्ष्य छ। टिकटका लागि माग गरिएको संख्या घरेलु र अन्तर्राष्ट्रिय बजारका लागि उपलब्ध टिकट सूचीभन्दा बढी हो। जनवरी 20 तारिकदेखि कतार बजारमा उपलब्ध टिकट सूचीभन्दा बढी हो। जनवरी 20 तारिकदेखि कतार विश्वकप 2022 को टिकट बिक्री सुरु भएसँगै विश्वकपका लागि सबैभन्दा धेरै टिकट माग गर्ने कतारका फुटबल प्रेमी रहेको फिफालाई उद्धृत गर्दै पेनिन्सुला कतारले जनाएको छ। त्यसपछि क्रमशः अर्जेन्टिनाको मेक्सिको, अमेरिका संयुक्त अरब Emirates, England, Bharat, Saudi Arabia, Brazil र फ्रान्समा रहेका फुटबल प्रेमीले टिकट माग गरेका छन्। त्यसैगरी अब अनलाइन कक्षाको प्रसङ्ग। त्रिभुवन विश्वविद्यालयले सबै क्याम्पसहरूलाई कक्षा 11 गतेदेखि माघ 11 गतेदेखि अनलाइन कक्षा सञ्चालन गर्न निर्देशन दिएको छ। त्रिभुवन विश्वविद्यालयको कार्यकारी परिषदले कोरोना संक्रमण बढेका कारण हरेक क्याम्पसले 11 गतेदेखि अनलाइन कक्षा सञ्चालन गर्नुपर्ने निर्णय गरेको हो। यसका लागि भोलि सोमबार 10 गतेभित्र अनलाइन कक्षाको रुटिन बनाएर सम्बन्धित दिनको कार्यालयमा पठाउनु पर्नेछ। अनलाइन कक्षा व्यवस्थित गर्नका लागि हरेक क्याम्पसका सहायक प्रमुखहरूको संयोजकत्वमा बढीमा 7 सदस्यीय अनलाइन कक्षा व्यवस्थापन समिति गठन गर्नुपर्नेछ। यस्तै सबै विभागले विभागीय प्रमुखको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गर्नुपर्ने त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदले निर्णय गरेको छ। त्यसैगरी अब अर्को प्रसङ्ग, सरकारले माघ 7 गतेदेखि कुनै पनि सार्वजनिक स्थलमा प्रवेश गर्न वा सेवा लिन जाँदा कोरोना विरुद्धको खोप कार्ड अनिवार्य गरेको छ। कोरोना विरुद्धको औषधि नबनेको अवस्थामा यसबाट बच्न खोप नै उपयुक्त मानिएको छ। त्यसैले सरकारले कोरोना खोपलाई अनिवार्य गरेको हो। अब खोप कार्ड लिन तपाईँले खोप लगाएको भए पनि लगाउनु पर्नेछ, नलगाएको भए पनि लगाउनु पर्नेछ। त्यही कार्ड मोबाइलमा फोटो खिचेर पनि देखाउन सक्नुहुनेछ। तर खोप कार्ड हराए के गर्ने? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार खोप कार्ड हराएका व्यक्तिले खोप कार्डको प्रतिलिपि लिन सक्ने भएका छन्। त्यसैगरी अब भिजिट भिसाको प्रसङ्ग, खाडी मुलुक र मलेसियामा भिजिट भिसामा जान रोक लगाउने निर्णयलाई गृह मन्त्रालयले संशोधन गरेको छ। आइतबार विज्ञप्ति जारी गर्दै भिजिट भिसामा जान सबैलाई रोक लगाउने निर्णयलाई मन्त्रालयले खुकुलो पारेको हो। सोमबारदेखि लागू हुने गरी भिजिट भिसामा खाडी मुलुक र मलेसियामा जान सबैलाई रोक लगाउने निर्णय गृह मन्त्रालयले गरेको छ। अब खाडी राष्ट्रबाहेक कम्तीमा 2 मुलुकको भ्रमण गरिसकेकालाई भ्रमण अनुमति दिइने भनेको छ। गृह प्रवक्ता फणेन्द्र मणि पोखरेलले जारी गरेको विज्ञप्तिमा बिरामीको कुरुवा वा रेखदेखका लागि जाने 3 पुस्ताभित्रका परिवारका सदस्यलाई पनि जान दिने भनिएको छ। तर नेपाली दूतावासको सिफारिस पत्र परराष्ट्र मन्त्रालय मार्फत आउनुपर्ने भनिएको छ। त्यसैगरी अब मूर्ति चोरीको प्रसङ्ग, ललितपुरको सुनाकोटी स्थित बालकुमारी मन्दिरबाट मूर्ति चोरी भएको छ। पित्तलबाट बनाइएको 2 फिट अग्लो र 1.5 फिट चौडाइको पुरानो मूर्ति गए राति चोरी भएको हो। मन्दिरका पुजारी आज बिहान 4 बजे नित्य पूजा गर्न आउँदा मूर्ति नदेखेपछि स्थानीय जनप्रतिनिधिहरूलाई खबर गरेका थिए। त्यसपछि प्रहरीलाई जानकारी गराइएको थियो। ललितपुर प्रहरी प्रमुख एसपी एके विनोद पोखरेलले मूर्ति चोरी भएको जानकारी पाए लगत्तै खोजी कार्य जारी भएको बताइएको छ। स्थानीयका अनुसार मन्दिरभित्र प्रवेश गर्न 4वटा गेट क्रस गर्नुपर्छ। त्यहाँ 9वटा ताला लगाइएका हुन्थे। ती सबै ताला फोडेर मूर्ति चोरिएको छ। त्यसैगरी अब सेवा बन्द भएको प्रसङ्ग, ललितपुर महानगरपालिकाले माघ 10 गते सोमबारदेखि 5 दिनका अत्यावश्यक सेवा मात्रै प्रदान गर्ने भएको छ। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनबाट संक्रमित भई महानगरका कर्मचारीहरूमा उपचार एवं होम आइसोलेसनमा रहेकाले महानगरले अत्यावश्यक सेवा मात्रै दिन लागेको हो। नगर प्रमुख श्रीबाबु महर्जनले ओमिक्रोनका कारण प्रायजसो जनप्रतिनिधि र कर्मचारीमा संक्रमण भएकाले कार्यालयमा नियमित सेवा सञ्चालन गर्न नसकेको बताएका छन्। त्यसैगरी अब मास्क वितरणको प्रसङ्ग, महानगरीय प्रहरी वृत्त थानकोट र थानकोट जेएसएसको संयुक्त आयोजनामा सप्ताहव्यापी निशुल्क मास्क वितरण तथा जनचेतनामूलक कार्यक्रम शुभारम्भ गरिएको छ। थानकोट प्रहरीले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत कोरोना संक्रमण न्यूनीकरणका लागि थानकोट जेएसएसका सहकार्यमा शनिबारदेखि सो अभियान सुरु गरिने भएको हो। कार्यक्रममा महानगरीय प्रहरी वृत्त थानकोटका प्रहरी निरीक्षक मनोज कुमार श्रेष्ठले पछिल्लो समय मुलुकमा बढ्दै गएको ओमिक्रोन भेरिएन्टबाट आम नागरिकलाई जोगाउनका लागि उक्त अभियान सञ्चालन गरेको जानकारी दिएका छन्। प्रहरीले आम नागरिकलाई संक्रमणबाट जोगाउनका लागि यसअघिदेखि नै मास्क वितरण अभियानलाई निरन्तरता दिइरहेको थियो। त्यसैगरी अब आजको अन्तिम समाचार, अमेरिकाले युक्रेनलाई 90 टन घातक सहायता पठाएको छ। यो सहायतामा सीमा क्षेत्रमा तैनात सैनिकहरूका लागि हतियार समेत सामेल रहेको बीबीसीले जनाएको छ। अमेरिकी सहायता युक्रेनको राजधानी किव पुगिसकेको छ। किव स्थित अमेरिकी दूतावासले यो सहयोगले युक्रेनको आत्मरक्षाको सम्प्रभु अधिकारप्रति अमेरिकाको प्रतिबद्धतालाई दर्शाउने भन्दै यस प्रकारका सहयोग आगामी दिनमा पनि जारी रहने जनाएको छ। पछिल्लो समय रुस र युक्रेन बीच तनावको स्थिति छ। रुसले 1 लाख सैनिक युक्रेनसँग जोडिएको सीमामा तैनात गरेको र अमेरिका लगायत देशहरूले रुसले युक्रेनमा कुनै बेला आक्रमण गर्न सक्ने बताइरहेका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन अब बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।